छोरी मान्छेलाई देब्रे।
देब्रे।
एक्सक्युज मी भ्लगर दिदीहरू।
छिटो छिटो जाँदैछौँ, छोरा वहाँनिर एक्लै भयो, अलपत्र पऱ्यो भनेर। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा, welcome back to my channel again. This is me Roma Pandey. So फेरि पनि आइसकेको छु नयाँ भिडियो र ब्लगको साथमा। आशा छ हजुरहरू सबैजना सन्चै हुन्छ होला। अनि आज चाहिँ कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन हो। सो अहिले चाहिँ हामी मेरो ससुरा बुवाको मुख हेर्न जानको लागि यहाँ तयारी भइसकेको छु साथीहरू। अनि हामी चाहिँ अब निस्किन लागेको छौँ साथीहरू। युरोम पनि स्कुलबाट आउने आउने बेला भएको छ। युरोम स्कुल गयो जानुभन्दा अगाडि त केही भ्याइ नै हुँदैन। युरोम स्कुल गए पछाडि बल्ल अलिकति फ्री भएर हामी चाहिँ निस्केको है त साथीहरू। सबै सामान बोक्नु भयो नि। ओए घरि घाम घरि त पानी कस्तो नि तातो भएको। अहिले चाहिँ फेरि क्या घाम लागिरहेको छ है साथीहरू। अहिले यस्तो शीतलमा हिँडेको हामी, अहिले घाम लाग्यो।
हाल्दैन पछाडि हाल्नु हुन्छ।
यहाँनिर कति छिटो सकियो बाहिर बसेर।
ल बेलाकोलाई लाउनु भएको बेला म हुँदैन नि लाउनु। अब गएर काम गर्नु।
छोरी मान्छेलाई देब्रे।
देब्रे।
ए।
यता भएको।
राम्रो आयो है।
फुल त किन झर्छ हौ?
भेट्यो।
केमा पो लगाइदियो?
ए सिउँदा नि हुन्छ।
होइन अहिले बुवा पर्दैन है, म त भागेँ भागो।
पर्दैन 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 पर्दैन।
अँ पर्दैन हौ बुवा, टिका पो लाउनु त हौ कहाँ। आमा घाम कस्तो कडा। के लिएर आउनु भएको ए? ल ल टिका नानी, मेरो टिका बनाइदिनु त, सबै चुयो अलिकति माथि छोडिदिनु त्यहाँ। Thank you. युरोमको चाहिँ गाडी कति 2:15 आउने हो, अनि हामी चाहिँ अलरेडी लेट भइसक्यौँ। यहीँनिर 2:20 भइसकिसक्यो। उहाँ मेरो छोरा बिचरा ममा पापा कहाँ जानुभएछ होला, पत्रै परिसक्यो होला बस्ने छोडेपछि के गर्दै होला हेर। हामी कस्तो रफ्तारले छिटो छिटो जाँदैछौँ, छोरा वहाँनिर एक्लै भयो अलपत्र पऱ्यो भनेर। सो गाइज, आमा मलाई त दसैँ जस्तै लाग्यो, रातो टिका लगाएर हाल्नु न सेम दसैँ जस्तै। अनि यस्तै राम्रो हुनु दसैँमा वेदरहरू पनि बादलहरू लागेर राम्रो देखिरहेको छ, हरियाली एकदमै दसैँवाला भाइब्स आयो। अब दसैँ पनि आउँदैछ बिस्तारै। ल अब हामी युरोमलाई रिसिभ गर्न छिट्टो जानुपर्ने हुन्छ। ए यता पनि टिका बग्यो, ओ my God. हतार हतार गरेर आएको थियौँ, झन्डै युरोमको बस चाहिँ आएको रहेन रहेछ। Thank God, 5 minute late भएको थियौँ। अनि ठिकै छ, अब वेट गर्छौँ, युरोमको गाडी पनि आउनेछ अनि हामी छोरासँग भेट्नेछौँ है त साथीहरू। ल हेर मेरो टिका दलिएर यहाँनिर, ल रातो टिकाले कस्तो राम्रो उज्यालो देख्यो। यस्तो धेरै उडेर आयौँ हामी त, स्पिड आएको।
पर गएर आइहाल्नु
युरोमको बस आइसक्यो धन्न। युरोम हेलो, कति धेरै दिनमा स्कुल गएर आज त स्कुल जानु नि मजाले मानेको थिएन। म्यामलाई बाई। लड्डु होइन, आज के छ बेबीलाई surprise. Close your eyes, close your eyes. यहाँ टेका त। अनि खै पापालाई ह्याप्पी फादर्स डे पापा भनेको।
त्यहाँ
उसले यताबाट भने पापा ह्याप्पी फादर्स डे भने, यता यता हेर्नु, यता यता हेर्नु।
Happy Father's Day, Papa.
Happy father's day पापा।
के हो
बेबीले चाहिँ के दिन आँट्यो पापाको?
Thank you.
happy Fathers day बाबु।
यता ए यता रहेछ। ए वा, यो चाहिँ को हो? चस्मा लगाएको पापा हो नि, बुढो पापा हो।
अब पापालाई माया गर पनि, पापालाई माया गर छोरु।
म सानो बुढा लगाएको पापा हो नि। माया गर
यो हिरो चस्मा।
हो।
दिदी यो स्याउ कसरी हो?
यो 300 हो, 280ले लानु नि।
हजुर अलि राम्रो छैन कस्तो
यो आजै राखेको स्याउ राम्रो छ त।
हुन्छ? ए भयो दिदी,
किन भिडियो बनाउनु?
लाग्यो। ल साथीहरू, अहिले चाहिँ रातिको 7:30 भएको छ। हामी चाहिँ नन स्टप यस्तो अवस्थामा चाहिँ घर जाँदैछौँ है त। अहिले सबले हेलमेट लाएर पुरै राति छ। आज फेरि चाडबाड भनेर होला बाटो पनि पुरै प्याक क्या आज, कस्तो भिड थियो बाटो। बस छोरी, अलिक पर्छ पर्छ, अझै पर्छ। ल अब हामी फेरि घर लाग्नेछौँ। जाउँ। साथीहरू अहिले चाहिँ हामी मावा पुलमा छौँ। यो चाहिँ दमक बजारहरू देखेको।
मिठाई लिएर आउनु।
केक चाहिँ त्यहाँ सकिसक्यो।
सुन्नु न, मिक्स मिठाई दिनु न।
फेरि एक पावा।
एकछिन कति कसरी पर्छ केजी मिक्स सबै?
1250।
हाफ दिनु न, ओके आधी केजी। ल हामीसँग मिठाई किन्नुहोस्। हेलो युरोम, युरोम बाबा आधी केजी ल मिक्स। अँ भनिसकेँ। मिठाईको मेला रहेछ यहाँ। बेबी नो टचिङ है। हजुर हुन्छ ल हुन्छ। आज चाडबाड भन्नु भयो क्या हो पुरै। युरोम नो टचिङ है बाबु, नो। ममाले अहिले बेबीलाई दिन्छु ल, खान मन पर्दैछ। पैसा तिरेर आउनु नि। हामी चाहिँ के साथी आधी घन्टामै आइपुगेछौँ बिर्ता मोडबाट। यस्तो छिटो आयौँ, यस्तो छिटो आयौँ। यस्तो ल एकछिन पापाले किन्दै चिन्दैछ हौ छोरी। ल ननस्टप आयौँ। अब घरमा चाहिँ कतिखेर आउने कतिखेर आउने अघि फोन गर्नुहुँदैछ। सो राति नै भए पनि अब आफ्नो सबै कामहरू मिलाएर हिँड्न अलिकति ढिलो भयो, तर पनि आजै जाँदैछौँ है त हामी सबैजना। ओइ 7:30 बल्ल 7:30 7:30 हुँदैछ हौ साथीहरू। हाम्रो चाहिँ 8 बजी पुग्ने चाहिँ हाम्रो प्लान छ है त। अब हेरौँ के हुन्छ। अब दमकबाट पनि अलिकति भित्रै, मतलब दमकबाट मधुमला, मधुमलाबाट बल्ल मात्रै आउँछ नि त। त्यस्तो हेरौँ अब। मधुमला बजार हो है त। ल मधुमला आइपुग्यो है त। ममाहरू बुवा भएको बेलामा बजार सानो सानो बेलामा यही बजार आउँथेँ। मधुमला बजारको चाहिँ पुरै भिडियो बनाइदिनु पर्यो।
आज बजार हो।
आज सोमबार हो आज। ए मधुमला बजार परेछ आज फेरि सोमबार। घुर्नु भएको रातिसम्म लाग्दो रहेछ बजार त नि बाबा। ल साथीहरू आज चाहिँ बजार रहेछ। पहिला पहिलाको दिनहरू पो याद आयो बजार आएको। पत्ता निक्ल्यो है, पत्ता भन न।
गाडी भन न।
लुक्यो त्यो त।
उतालाई तर्छ है, हेलमेट खोल्नु।
हेलो खोल्दै बाबा झापा पार्दियो र भागे त। फेरि नमस्ते। ल बुवालाई नागा त युरम गड ब्लेस you. जाऊ त बुवालाई नमस्कार गरेर आऊ त यहाँ।
आऊ आऊ आऊ।
बहिनी लुकेको हेर्दा नि। अघि कति छिटो आइपुग्यो, एक घन्टा एक डेढ घन्टा। आम्मै बुवासँग
गइहाल्यो बुवाले। आउँछ त नि। मलाई माया गर्छ, माया गर्छ, माया गर्छ, माया।
बुवालाई माया गर न छोरी।
के छ सानो छोरी?
मिठाई अरे।
नमस्कार।
नमस्कार दाइ, नमस्कार।
नमस्कार। ल यहाँ झोला देखाउँछ आउने बित्तिकै।
आउने बित्तिकै भइहाल्छ।
माया माया खै माया गरेको?
शर्मिली, शर्मिली पाण्डे।
आमा तल, आमा तल।
आऊ त आमा, आमा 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 आमा
भान्सामा।
नमस्ते।
नमस्कार नमस्कार। खोइ बहिनी, सीता बहिनी, हेलो नमस्ते। कतिखेर आइपुग्यो तिमीहरू? बेलुकासम्म नि आइपुगेको थियौ त तिमीहरू त फेरि झन्डै सँगै
अहिले साँझ भर्खर आइपुग्यो, रात परेपछि आइपुग्यो हामी पनि। ब्याङ्कमा पैसा भरिभरि आएका अरे।
हो।
तिन तिनवटा ब्याङ्कमा पैसा राखेर आएको, तिनजना
जतिखेर घरि घरि बहिनीले बहिनीले भन्दै घरि ब्याङ्कमा छु भन्छन्, घरि पेन्टको कम्मर सोध्छु भन्दै बहिनीले। मम्मी कति छिटो आइपुग्यो?
गऱ्यौँ। अनि अजाकोमा पनि गयौँ।
हामी 6:30मा हिँडेको, ठ्याक्कै 8 बजी आइपुग्यौँ।
अजा टेन्सन त अजा आयो भयो भन्दैछ गाईले।
खान्छौ?
छैन हौ, यो यस्तो यहाँ त हो कि यहाँ मुनि राख्नुपर्छ भनेको
एउटा मात्रै भयो त, दियोमा चाहिँ हेऱ्यौ नि।
दियोमा पनि हो।
ल टिका लाउनको लागि हामी रेडी पाऱ्यौँ। ल
को बहिनी?
अनि ससुराली सबै रापर पारेछन्, राजाका नजिकका मान्छे।
लु त टिका लगाएर यहाँ भिडियो बनाऊ।
लो लो लो
अनि उहाँ गएर त्यस्तो हो कि त्यो।
चम्ची।
के टिका लाउनु पर्थ्यो
Bena, come closer.
जेठीको आयो मजाले।
लाइन।
भयो।
के खुवाइदिनु मिठाई?
ला यहाँ त्यो त मर्दैन खै।
अनि यहाँ पुस्नु पऱ्यो नि त हात चाहिँ। यो त होइन।
के खुवाउनु पर्यो? आफै खाइहाल्छु।
म खुवाइदिन्छु नि त आधा।
ल
अर्को पनि खानु लु एउटा फेरि।
होइन, पालो पालो चुप तिनजनालाई
ए तिनवटा अँ बिर्सेछु मैले, सरी। यो दिइहाल्छु ल।
सबैले खुवाएर फोटो नि खिच्न थियो, केही हुँदैन, धुनमा गर्दा नि हुन्छ।
धन्यवाद।
फोटो खिचेको थिएन भने
भइहाल्छ, बाउनै रहेछ।
जान्न ला सबै हल्लाको।
मेरो बाबाको चाहिँ आज रोगव्याधिहरू सबै केही नलागुन्, सधैँभरि यस्तै देखिरहनु,
विकास ज्वाइँले गर्दा पनि गर्न।
उहाँ उसले त्यसकै फोटो हुन्छ होला।
बुवाको मुख हेर्दै जान्छ। हार्दिक मङ्गलमय शुभकामना।
आम्मो, ज्वाइँबाट त यस्तो लिनु हुँदैन त, हामीले त हुँदैन।
होइन, मजाले आज त
आज त हुन्छ,
हट, हुँदैन यस्तो।
आज हुन्छ हुन्छ, खाली हात गर्नु हुँदैन आज।
हुन्छ, आज त केही हुँदैन।
म हात धोएर आउँछु।
मलाई भारी बोकाइहाल्यो नि यस्तो त।
कपाल पो यता झरेको।
पानी
पैसा पनि दिनु पर्थ्यो, म त बिर्सेछु।
पर्ने छैन।
म त कहिले हेरेर थाहा छ यस्तो बिर्सेछु।
त्यसरी गर्नु हुँदैन, हामी जहिले यस्तै हो।
कहिले गरेको पैसा पनि दिनु पर्छ
ल जहिले त खुवाइदिनु भएन रहेछ।
मेरो गिफ्ट थिएन नि त, त्यही भएर।
ए म त्यस्तो कहिले गरेको छैन मैले। हेर कसले फ्याँकेको यो यसरी।
आज त फेरि सोमबार बजार पो रहेछ त नि। भित्रबाट आउने बाटो कस्तो प्याक भयो, अनि फेरि अर्को बाटो आएको। खै त न मम्मी पनि आज भेट्यो घर।
How can you forget?
त उडाएछ।
यहाँ गरेको चाहिँ गर्न बरु।
ल ल ल, के गर्नुहुँदैछ? के के पाएको आज?
सलाद बनाउँदैछु।
खाना खानको लागि तयारी हुँदैछ है त।
ज्वाइँ भोकाउनु भयो होला, नाति भोकायो होला।
भोक त लाग्यो आज, साँच्ची भनेर खाँदै नखाइहिँडेको। बुवाको मुख हेऱ्यौँ मऱ्यौँ अनि यत्तिकै।
अब पाकेको छ। सन्चै हुनुहुन्छ बुवा मम्मी?
ग्रुपिङ पनि फोटो खिच्नु पर्छ नि सबैजना। केही थाहा छैन हामीलाई।
फोटो भिडियो, यो
भिडियो कि फोटो हो? ए, मलाई फोटो भनेर
भिडियो गरिदिनु सानो भएर नि। फोटो पनि खिच्दैछु भिडियो सँगसँगै।
म चाहिँ अब ज्वाइँहरू भोकाउनु भयो भनेर नाति।
मेरो ठ्याक्कै पछि भ्लग बनाउनु।
ल खाना रेडी हुँदैछ है हाम्रो यता। कतिखेर मम्मीको हातको खाना खानु तातो तातो भनेर आएको हामी।
पकाइरहेछु त अनि।
Excuse me vlogger दिदीहरू, तिम्रो जस्तो पागल हुँदै छैन।
खानेलाई चटेलाको सब्जी कहाँ रुच्छ त हौ, अर्ग्यानिक नि अचम्म छ। कान्छी छोरी खान्न भन्छ यहाँ, के खान्छ कोनि अब।
खाइन बहिनीले। त्यस्तै हो कान्छा छोराछोरी, हामी त खान्छौँ, जेठी माइली त खान्छौँ। पापासँग खान्छ है पापा छोरा है एउटा।
खोइ खानु। ए, यो चाहिँ मेरो होइन।
मेरो इन्डियाको कान्छी आन्टीले चाहिँ मलाई यति राम्रो टी सर्ट पठाइदिनु भएछ। यो चाहिँ म अहिले लाउनेवाला छु। Thank you so much aunty for this beautiful T-shirt, I love it.
Sporting भन्नु न, स्पोर्टिङ।
अनि यो के टी सर्टै भन्छ तपाईँलाई?
स्पोर्टिङ भन्छन् क्या उता।
ल खानासाना पनि खाइसक्यो, मुख पनि हेरिसक्यो। अहिले चाहिँ लगभग 9:30 भएको छ रातिको। अनि यो मेरो अहिले लगाएको टी सर्ट चाहिँ मेरो इन्डियामा भने मेरो मम्मीको कान्छी बहिनी, मेरो कान्छी आन्टीले चाहिँ पठाइदिनु भएको रहेछ। Thank you so much aunty. ल मन पऱ्यो मलाई टी सर्ट, एकदम मन पऱ्यो। यो खालको यो कलरको मेरो ड्रेसहरू थिएन बाई the way. ल अब यो मेरो भ्लग चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Keep loving, keep supporting. Happy Father's Day. Bye bye.